नमस्कार, म मुस्कान आचार्य। विभिन्न क्षेत्रको लोकसेवा आयोग तयारी गरेर बसिरहनुभएका तमाम परीक्षार्थीहरूमा आज हामी कोडिङ डिकोडिङ पढ्दैछौँ, कोडिङ डिकोडिङबारे छलफल गर्दैछौँ। एउटा निश्चित कोड दिएर अर्को कोड पत्ता लगाउने भन्ने प्रश्न आउँछन्। यसमा एउटा कोडको आधारमा अर्को कोड फाइन्ड आउट गर्ने भन्ने प्रश्नहरू आउँछन् र यसलाई कसरी, कस्ता प्रश्न आउँछन्, कसरी सोल्युसन गरिन्छ भन्ने कुराहरू आज हामी छलफल गर्दैछौँ। र ढिलो नगरिकन अब यसमा एदेखि जेडसम्मका हामीले योभन्दा अगाडि सिरिजमा पनि भनेका छौँ, एदेखि जेडसम्मका लेटरहरू एउटा लेटर कोड हुन्छ। लेटर कोडमा चाहिँ एदेखि जेडसम्मका लेटरहरू चाहिँ विभिन्न तरिकाले छासमिस बनाएर दिएर त्यो अनुसारले पत्ता लगाउने भन्ने प्रश्नहरू सोधिन्छ। अब त्यही अनुसारको अर्को भनेको चाहिँ नम्बर कोड हुन्छ, वर्ड कोड हुन्छ, सेन्टेन्स कोड हुन्छ। यसबारे हामी छलफल गर्छौँ। अब हामी सर्वप्रथम त के गर्छौँ भने कोडिङ डिकोडिङका लागि चाहिँ लेटर कोड पढ्नका लागि चाहिँ एदेखि जेडसम्मको लेटरको चाहिँ भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। ठ्याक्क सम्झँदा ठ्याक्क लेटर आउनेका साथ त्यसको कोड पत्ता लगाउन सक्नुपर्ने हुन्छ। जस्तो पी आयो भने 16 हो भन्ने कुरो ठ्याक्क जान्नु पर्यो है, एम आयो भने 13 हो भन्ने कुरो ठ्याक्क जान्नु पर्यो है, जेड आयो भने 26 हो भन्ने कुरो ठ्याक्क जान्नु पर्यो है, भी आयो भने 22 हो भन्ने जान्नु पर्यो है, आई आयो भने 9 हो भन्ने जान्नु पर्यो। यसरी ठ्याक्क पत्ता लगाउन सकियो भने सबैभन्दा छिटो चाहिँ एन्सरको सोल्युसन कोडिङ डिकोडिङको चाहिँ लेटर कोडको चाहिँ भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। अब हामी एदेखि जेडसम्मका अक्षर लेख्छौँ, ए लेटर लेख्छौँ, A B C D E F G H I J K L M। मैले एमसम्म मात्रै लेखेँ, एमसम्म मात्रै लेखेँ किनभने यसको पछाडि के आउँछ, जसको ए को पछाडि जेड, बीको पछाडि वाइ भयो जस्तै यसको पछाडि के आउँछ भन्ने कुरो यहाँबाट लेख्न थालेँ मैले भने ठ्याक्क पत्ता लाग्न सक्छ। एमको पछाडि N, MN, O, P, Q, R, S, T, U, V, W, X, Y, Z। ल हेर्नुहोस्, अब ई को पछाडि के आउँछ भनौँ भने भी। एदेखि जेडसम्म र जेडदेखि एसम्म दुइटै कुरा पत्ता लगाउन सक्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि जस्तो जेको पछाडि के, जेको पछाडि क्यू आउँछ, आईको पछाडि आर आउँछ, एचको पछाडि एस आउँछ। यसरी लेखियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यहाँ 14 15 16 17 18 19 20 21 22 23 24 25 26। ल हेर्नुहोस्, यो हिसाबले यसको कोड पनि जान्नु पर्यो। यसमा दुईटा कुरा छन्, कोड जान्नु पर्यो, नम्बर जान्नु पर्यो। ठ्याक्क यसको एउटा नम्बर जान्नु पर्यो अनि अपोजिट भ्यालु जान्नु पर्यो। यति दुईटा कुरा जानिसकेपछि चाहिँ नम्बर कोडमा चाहिँ लेटर कोडमा चाहिँ सोल्युसन गर्न धेरै नै सजिलो हुन्छ। अब यी कुराहरू गरिसकेपछि अब कसरी चाहिँ प्रश्नहरू सोल्युसन गर्छौँ भन्ने कुरा हामी छलफल गर्छौँ। अब दोस्रो नम्बरमा आएर हामीले के गर्छौँ भने कुन अङ्कको कोड कसरी फाइन्ड आउट गर्ने त है भन्दाखेरि एबिसिडिई 5सम्म आइहाल्यो। अब जीमा गयो भने जी सेभेन सम्झने, जी सेभेनका राष्ट्रहरू जी सेभेनमा पर्छ भन्ने कुरो हो कि है। अब एम भनेको म 13मा पर्छ, मै तेरा हिरो भने जस्तै है। अब त्यही अनुसारले पी भनेको पुरोहित, पुरोहितले चाहिँ के कतिमा पर्छ, 16मा पर्छ।
के गर्छ भन्दा सोह्र श्राद्धमा चाहिँ पुरोहित आउँछ भन्ने सम्झने है। अब यस 19 19, यता पनि झुन्डाइस यता पनि झुन्डाइस, दुईपट्टि नै झुन्डाउने ह्याङ्गर जस्तो हुन्छ, त्यसो हुँदा 19 है। अब भी भनेको 22, भाइस प्रिन्सिपल सम्झने है। यसरी चाहिँ कोडिङहरू चाहिँ सम्झन सजिलो हुन्छ। अर्कोमा यही ज्योति भन्ने पनि छ है। 1, 5, 10, 15, 20, 25, यसमा चाहिँ एकमा के हुन्छ यो हुन्छ, पाँचमा यो हुन्छ, 10मा यो हुन्छ, 15मा यो हुन्छ, 20मा यो हुन्छ, 25मा यो हुन्छ भनेको 5, 10 अथवा इज्योति मात्रै भन्दा पनि भयो, यही ज्योति भन्नु परेन। इज्योति 5, 10, 15, 20, 25, 30मा 5 5को ग्यापमा चाहिँ के के हुन्छ भन्ने कुरो इज्योतिलाई चाहिँ हामीले हेर्न सक्छौँ। अब हामी ढिला नगरिकन केही रुलहरूबारे छलफल गर्छौँ। कोडिङ डिकोडिङमा गर्नका लागि रुलहरू, जस्तो उदाहरणका लागि एउटा रुल रहेको छ, एदेखि जेडसम्म 26 हुन्छ, 26 पछाडि 27भन्दा माथि गएमा चाहिँ त्यसमा 27 घटाउने भन्ने छ एउटा रुलमा चाहिँ। जस्तो 29औँ नम्बरमा चाहिँ के पर्छ त, जस्तो 26मा त जेड परिहाल्यो होइन, 29मा के पर्छ त भन्दाखेरि 29 माइनस 27 गर्ने बराबरी चाहिँ कति हुन्छ, 2 हुन्छ, बी पर्छ भन्ने हो। यसरी एउटा रुल छ। अर्कोमा चाहिँ कुनै नम्बर घटेन भने त्यसमा चाहिँ 27 जोडेर घटाउने, जस्तो 3मा 14 घटेन क्या, 14 घटेन नि, जस्तो 3 भनेको सी होइन एन भयो, माइनस एन भनेको छ भने चाहिँ यसमा चाहिँ के गर्ने भने 27 जोड्ने है। यसमा चाहिँ ठक्क 27 जोड्ने, 27 प्लस 3 30, 30 भयो, 27 प्लस 3 30 भयो, 30 माइनस 14 गरेपछि 16 भयो, 16मा चाहिँ के आउँछ, पी आउँछ भन्ने कुरो ठ्याक्क फाइन्ड आउट गर्ने। यो तरिकाले गरियो भने चाहिँ धेरै सजिलो हुन्छ। कोडिङ डिकोडिङको अन्तर्गत के के पढ्छौँ त भन्ने कुरो चाहिँ हामी यहाँ गर्छौँ। यसमा चाहिँ कोडहरू हुन्छ, कस्ता कस्ता कोडहरू हुन्छन्, LATTER letter code होइन। अर्कोमा चाहिँ के हुन्छ भने वर्ड कोड, अर्को सेन्टेन्स कोड, सेन्टेन्स कोड, त्यही अनुसारले अर्को चाहिँ भनेको सिम्बल कोड, अर्कोमा चाहिँ अदर कोड, अर्कोमा चाहिँ कमन सेन्स पनि पढ्छौँ हामी, कमन सेन्स पनि पढ्छौँ। Letter code, word code, sentence code, symbol code, other code, common sense, letter code अनि सिम्बल होइन, यीहरू चाहिँ बहुत इम्पोर्टेन्टहरू छन्। हामी यसैभित्रबाट विभिन्न कोडहरू कोडिङ डिकोडिङ फाइन्ड आउट गर्छौँ। अब यसमा चाहिँ सुरुमा लेटर कोड। अब लेटर कोडभित्र पनि कस्ता कस्ता चाहिँ पढिन्छ त भन्दाखेरि यसमा चाहिँ जम्बल है, त्यस पछाडि अर्को चाहिँ इन्क्रिज र डिक्रिज, इन्क्रिज र डिक्रिज पढिन्छ है। त्यही अनुसारले ascending and descending, ascending and descending, jumble, increase and decrease, ascending and descending। अब सम 27 हुने पनि पढिन्छ, 27 हुनेवाला पनि पढिन्छ। त्यही अनुसार सब्सटिट्युसन सब्स्टिट्युसन पढिन्छ, जसलाई प्रतिस्थापन पनि भनिन्छ हैन। यी खालका कोडहरू चाहिँ हामी लेटर कोड अन्तर्गत पढ्छौँ। अब हामी एक्जाम्पलतिर जान्छौँ। लेटर कोडमा चाहिँ अब हामीले अगाडि सिरिजमा पनि पढेका छौँ है। जम्बल, अब JMBL jumble कसरी चिन्ने त भनेर भन्दाखेरि कोडहरू बराबर हुन्छन् हैन, ओन्ली त्यसको पोजिसन चेन्ज मात्रै गरिएको हुन्छ क्या। जम्बल भनेको ओरको पर, परको ओर है। अब यसमा चाहिँ जस्तो उदाहरणका लागि के छ एउटा भनेर भन्दाखेरि लेटर बराबर हुन्छ। जस्तो फ्राइडेलाई चाहिँ केले कोड गरिन्छ भन्दाखेरि YAYDFR ले गरिन्छ भने मन्डेलाई केले गरिन्छ भनेको छ क्या। सरी यहाँ स्मल मन्डेलाई केले कोड गरिन्छ भनेर भनिन्छ है। त्यसमा चाहिँ के हुन्छ भने कसरी गरेको छ भन्दाखेरि FRIDI, यहाँ ठ्याक्कै क्यापिटल लेटरै चाहिने रहेछ। FRIDAY। अब यहाँ कसरी जम्मलले कोड गरिएको हुन्छ भए जस्तै भन्ने यसमा वाट भनेको छ है। अब कसरी कोड गरिन्छ त यसमा भन्दाखेरि यो एफआरलाई एफआर यता राखेको छ हैन, डिवाईलाई डिवाई बिचमा राखेको छ, एवाईलाई एवाई अगाडि राखेको छ। सेम टेक्स्ट अनुसार के गर्नु पर्यो, एवाईलाई सुरुमा राख्नु पर्यो है, अनि त्यस पछाडि एनडी राख्नु पर्यो, त्यस पछाडि एमओ राख्नु पर्यो, डिएनतिर छ है, एनडी होइन डिएनतिर छ। यसको चाहिँ एन्सर यसरी आउने भयो जम्बल। यहीका कोडहरू यिनै कोडहरू हुन्छन्, यहाँ अन्तका कोडहरू खोज्नुपर्ने अवस्था हुँदैन। यिनै कोडहरू यतापट्टि चाहिँ छ्यासमिस बनाएर राखिएको हुन्छ। यहाँ जुन रेसियोले छ्यासमिस बनाएर राखिएको हुन्छ, यहाँ चाहिँ यसको पनि त्यही अनुसारले छ्यासमिस बनाएर राखिएको कोड चाहिँ एन्सरबाट छान्नु भन्ने हुन्छ। यही यसलाई चाहिँ जम्मल भनियो है। अब अर्कोमा जाउँ, जम्मल पछाडि सब्स्टिट्युसन। यो भनेको चाहिँ प्रतिस्थापन हो। सब्स्टिट्युसन यो चाहिँ प्रतिस्थापन हो। दिएको अक्षर नै उल्टोपाल्टो हुन्छ, त्यही अक्षरबाट चाहिँ उत्तर छान्ने है। दिएको अक्षरबाटै चाहिँ त्यहीँ दिएको हुन्छ। जस्तो CHEAR CHEAR चेयरलाई चाहिँ केले कोड गरेको हुन्छ भन्दाखेरि NKQOW, NKQOW ले कोड गरेको हुन्छ। त्यसै गरी EAT इटलाई केले कोड गरिन्छ भन्दाखेरि चाहिँ QOF ले कोड गरिन्छ भने टिचरलाई केले कोड गरिन्छ त? TEACHERलाई चाहिँ केले कोड गरिन्छ त भनेको छ हैन। अब यी अक्षरहरू यही भित्र छन्, एकले अर्कोलाई प्रतिस्थापन गरेको छ है। जस्तो यहाँ टीलाई केले कोड गरेको छ, यहीँबाटै छान्ने हो। त्यसो हुँदाखेरि यसको एन्सर भनेको चाहिँ एफ, टीलाई एफले गरेको छ। कहाँ छ टीलाई एफले गरेको छ? यहाँ टीलाई एफले गरेको छ है। अब त्यस पछाडि ईलाई केले गरेको छ?
यीलाई चाहिँ क्यूले गरेको छ। यसरी छान्ने हो। यहीँबाट कोड गरेर चाहिँ ओएन क्यू, यसलाई चाहिँ प्रतिस्थापन भनियो, किनभने यसको कोड यतापट्टि, यता यसले त्यसलाई रिप्लेस गरेको छ, यसले त्यसलाई, त्यहीँबाट चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यो भनेको प्रतिस्थापन, जसलाई सब्सटिट्युसन भनियो होइन। अर्को आयो reverse code. Reverse code, reverse भनेको त्यसको ठिक उल्टो, त्यसलाई चाहिँ उल्टो बनाइएको छ। जस्तो उदाहरणका लागि रिभर्स कोड भनेको चाहिँ उल्टो बनाइएको हुन्छ। NEPAL नेपाललाई चाहिँ के लेखियो भनेर भन्दाखेरि यसरी लेखियो कि LAPEN लेखियो है, लेखियो। त्यसै गरी अर्जेन्टिनालाई कसरी लेखिन्छ भनेर क्वेसन सोध क्या, लेखिए जस्तै भए होइन, ARG भनेको छ है। अब यो भनेको के हो त भनेर भन्दाखेरि नेपाललाई कसरी लेखियो भन्दाखेरि यसलाई यसरी, यसलाई यसरी, यसलाई यसरी लेखियो नि। ल हेर्नुहोस्, यसलाई NEPAL reverse भनेको पछाडिबाट अगाडि है। NEPAL यताबाट छ, NEPAL यताबाट छ। अब अर्जेन्टिनालाई कसरी लेखिन्छ भन्दाखेरि अर्जेन्टिनालाई पनि अब यो ARGENTINA छ। अब एबाट सुरु गर्ने, ANITNEGRA, अब ARGENTINA Argentina होइन। नेपाललाई यतापट्टिबाट नेपाल लेखिए जस्तै अर्जेन्टिनालाई यतापट्टिबाट अर्जेन्टिना लेखियो। यो भनेको चाहिँ रिभर्स कोड। यो एउटा प्रतिनिधि प्रश्नमा एसेन्डिङ, यसलाई चाहिँ अब सम 27 हुने हुन्छ एउटा एसेन्डिङ डिसेन्डिङ जस्तो होइन। MAN बराबर NZM है भए AMENलाई चाहिँ AMENलाई बराबर चाहिँ वाट भनेको छ। हेर्नुहोस् है, अब MAN main बराबर चाहिँ NZM हुन्छ भने AMEN बराबर चाहिँ कति हुन्छ यता के लेखिन्छ भनेको छ। जस्तो यो M र N जोड्दाखेरि 27 भयो, A र Z जोड्दा पनि 27 भयो, N र M जोड्दा पनि 27 भयो। हो, यसलाई 27 बनाउनलाई के जोड्नु पर्यो भन्दाखेरि एमा Z जोड्नु पर्यो, एममा N जोड्नु पर्यो होइन, ईमा भी जोड्नु पर्यो, एनमा एम जोड्नु पर्यो। यी दुईवटा जोड्ने हो भने यिनको भ्यालु टोटल सबैको 27 27 27 27 27 27 हुन्छ। यो यसको चाहिँ एन्सर यो हुन्छ। इन्क्रिज एन्ड डिक्रिज है। हामी लेटर कोड पढ्दैछौँ। लेटर कोडका विभिन्न क्याटेगोरीमध्ये हामी इन्क्रिज र डिक्रिजमा पुगिसकेका छौँ। अब हामी त्यस पछाडि लेटर कोड पछाडि वर्ड कोड, सेन्टेन्स कोड, अरू कोडहरू पनि पढ्छौँ। लेटर कोडका चाहिँ 8-10वटा एक्जाम्पलहरू गरेर मात्रै हामी अगाडि बढ्छौँ, किनभने लेटर कोड एकदम इम्पोर्टेन्ट छ। प्रश्नहरू अधिकांश यसैबाट आइरहेका छन् र कस्ता प्रश्नहरू आएका छन् त यसबाट लेटर कोडबाट भन्ने कुरो चाहिँ हामी अन्त्यमा प्रश्नहरू विगतका लोकसेवा आयोगले सोधेका विभिन्न सेक्टरमा सोधेका प्रश्नहरूबारे पनि छलफल गर्छौँ। अहिले यसको उदाहरण दिँदै गएको छु म ठ्याक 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 ठ्याक। यो हिसाबले कुनै पनि कोडिङ डिकोडिङलाई चाहिँ 9-10वटा क्याटेगोराइजमा चाहिँ डिभाइड गरेर चाहिँ अध्ययन गरियो भने यो कुन चाहिँबाट आएको रहेछ भन्ने कुरो ठ्याक्क बुझिन्छ। अब अर्को रहेको छ increase and decrease. Increase decrease भनेको चाहिँ कस्तो हो भने +1 -1, कुनैमा +1 +1 हुने, कुनैमा -1 +1 -1 +1 -1 +1 हुने, अथवा -2 +2 -3 +3, यस्तो खालको हुने खालको चाहिँ भयो भने इन्क्रिज डिक्रिज घट्ने बढ्ने छ। अब यसमा हेरौँ, MUSKANलाई चाहिँ यतिले जनाइन्छ भने राधालाई केले जनाइन्छ भन्ने क्वेसन आयो। हेर्नुहोस् है यहाँ। अब यसलाई के गरेको छ भन्दाखेरि एमलाई एन +1, युलाई भी +1, यसलाई टी +1 गरिएको छ भने जस्तो आरलाई के हुन्छ यस, एलाई के हुँदो रहेछ बी, डीलाई ई, यसलाई आई, यसलाई बी, बुझिन्छ नि यो। जस्तो यसलाई एक एक गरी प्लस गरिएको छ भने यसलाई पनि त्यही रेसियो, यो जुन सेप यो जे भएर यो आएको छ यो त्यही भएर चाहिँ यसको एन्सर आउनुपर्छ भन्ने नियम रुल हो नि नियमका, होइन? त्यसो हुँदाखेरि यसलाई यसो गरी अब दोस्रो नम्बरमा के छ, यो चाहिँ आएर हरिलाई यति जनाइन्छ भने मेनलाई के जनाइन्छ, यच पछाडि अब यसलाई चाहिँ के गरेको छ भने -1 -1 -1 -1 -1 गरेको छ। जी पछाडि एच, जेड पछाडि ए, क्यू पछाडि आर, एच पछाडि आई भने जस्तै होइन, -1 गरेर राख्ने हो कि। अब एम पछाडि के आउँछ, एल, ए पछाडि -1 गर्दा जेड, एम पछाडि एम। अब कुनैमा -1 +1 -1 +1 पनि गरेको हुन्छ है। तर यो एक्जाम्पल चाहिँ यही अनुसारले जस्तो एउटा अक्षरलाई चाहिँ माइनस, एउटालाई चाहिँ प्लस, एउटालाई चाहिँ माइनस गरेर पनि दिएको हुन्छ। जस्तो उदाहरणका लागि एमओआरईलाई चाहिँ के जनाइन्छ भने, केले जनाइन्छ भने एन, होइन, एम पछाडि एन पछाडि एन, आर पछाडि एस, ई पछाडि डी जनाइन्छ भने सिएआरलाई केले जनाइन्छ भनेर दिएको हुन्छ। अब एम पछाडि +1 गरौँ, +1 गरौँ, एम भयो, तर यसलाई चाहिँ -1 गरौँ, होइन। यस पछाडि यसलाई चाहिँ के गर, आरलाई एस +1 गरौँ, यसलाई फेरि ई पछाडि -1 गरौँ। त्यस्तै सुरुकोलाई +1 डी भयो, यसलाई -1 गर्नु पर्यो, जेड भयो, यसलाई चाहिँ +1 गर्नु पर्यो, यस भयो। +1 -1 +1 -1 भन्ने हुन्छ इन्क्रिज डिक्रिजमा है। अब हामी यसो जस्तै हो, त्यही पनि यस पछाडि एडिसन एन्ड सब्ट्र्याक्सन भनेको चाहिँ जोड्ने घटाउने, जोड्ने घटाउने। जस्तो बिएसआइसीलाई चाहिँ बिएसआइसीलाई बराबर डिडियुएलई डिडियुएलई लेखिन्छ भने है, एलएडिआरलाई के लेखिन्छ भन्ने हो, बराबर वाट भनेको छ। फेरि बी बिएस। अब अर्को आयो vowel pattern, OWL vowel code भनेको हुन्छ क्या। भवेल कोड, भवेल त हामीलाई थाहा छ एइआइओयु, होइन। अब भवेल कोडमा चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि म हेरिहालौँ। भवेललाई मात्रै प्लस गरेर अरू यथावत राखेर, भवेल र कन्सोनेन्ट लेटर हुन्छ, भवेललाई मात्रै प्लस गरेर अरूलाई माइनस गरेर यसरी राखिएको हुन्छ। एउटा इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल छ। इक्जाम्पलमा चाहिँ मेन एमएएन मेनलाई चाहिँ कसरी लेखिँदो रहेछ भनेर भन्दाखेरि एमबिएन एन लेखिन्छ भने एजुकेसनलाई कसरी लेखिन्छ भनेको छ क्या यहाँ। एडियुसिएटिआइओएनलाई चाहिँ कस बराबर वाट भनेको छ भए यसरी लेख्ने हो। अब यो जुन रेसियोबाट यो आइरहेछ यो त्यही रेसियोबाट यसको एन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ हामीले है। जस्तो उदाहरणका लागि एमएएन एमएन, यो त हाम्रो भवेल लेटर हो, ए यहाँ त भवेल लेटर छैन, अरू चाहिँ यो त कन्सोनेन्ट लेटर भयो, यो पनि कन्सोनेन्ट लेटर भयो, यो त भवेल हो, यो चाहिँ हाम्रो भवेल लेटर भयो। अब के गरेको छ यहाँ भन्दाखेरि पहिले यसले यसलाई कसरी पत्ता आएको छ भन्ने यो आएको पत्ता लगाउनु पर्ने भयो। यो आएको पत्ता लगाउनु एम र एन त छँदैछ जस्ताको तस्तै, एलाई बी बनाइएको छ भनेपछि एआई यो भवेल लेटरलाई चाहिँ +1 गरिएको रहेछ। अब यहाँ पनि त्यसै गरी अब यहाँ ई पनि भवेल लेटर हो, यु पनि भवेल लेटर हो, ए पनि भवेल लेटर हो, आई पनि भवेल लेटर हो, ओ पनि भवेल लेटर हो है। यहाँ त एआई पुरै पाँचैवटा छन्, 1 2 3 4 पाँचैवटा, यहाँ पाँचैवटा भवेल लेटर आएका छन्। भवेल लेटर पाँचैवटा आउने एजुकेसन पनि हो। अब यसमा चाहिँ के त भवेल लेटरको अक्षरलाई चाहिँ +1 गरेर अरू चाहिँ यथावत राख्ने भन्ने छ। ई पछाडि एफ आयो, डी छँदैछ केही गर्नै परेन, यु पछाडि भी आयो, सी छँदैछ केही गर्नै परेन, एलाई बी बनाउने, अनि टी छँदैछ केही गर्नै परेन, आईलाई जे बनाउने, अनि ओ भनेको पी बनाउने, एन भनेको छँदैछ। यसको एन्सर चाहिँ यसरी। किन यसरी गरियो त भन्दाखेरि यो जुन रेसियोमा यो आयो यो त्यही रेसियोमा यो आउनुपर्छ। एन्सर कीमा यो दिएको हुन्छ, यही छान्नुपर्छ। अब भवेल लेटर जतिलाई +1 गर्ने, कन्सोनेन्ट लेटर जतिलाई यथावत राख्ने भनेको भवेल लेटर हो। अब अर्को भवेल लेटरको कस्तो पनि आउँछ भने एउटा यो भयो। अब भवेल लेटर सम्बन्धी अर्को एलइजी लेग बराबर 1/3, एचएनडी ह्यान्ड बराबर कति आउँछ 1/4 भए फिङ्गर बराबर कति हुन्छ, एफआइएनजिइआर बराबर कति हुन्छ भनेर क्वेसन आयो, बराबर वाट आयो। फिङ्गर बराबर कति हुन्छ, यो खालको क्वेसनहरू चाहिँ सोधिएको छ भवेल लेटरमा। भवेल लेटरमा खासै वास्ता नगरिने, तर भवेल लेटरको क्वेसन आयो भने बिग्रने हुन्छ। त्यसर्थ भवेल लेटरलाई पनि यो प्याटर्नमा ख्याल गर्ने। अब यहाँ एलइजी लेग 1/3 कसरी आयो भन्दाखेरि यहाँ चाहिँ के छ त, पहिले भवेल कतिवटा छ, एउटा छ, 1 2 3, कन्सोनेन्ट लेटर दुईवटा छ, भवेल लेटर एउटा छ। त्यसो हुँदाखेरि भवेल लेटर माथि राखो, टोटल लेटर तल राखो, होइन। अब एचएनडी ह्यान्ड, ह्यान्ड पनि 1/4 छ, ह्यान्डमा चाहिँ भवेल लेटर एउटा छ, 1/4 भयो। अब एफआइएनजिआर फिङ्गरको चाहिँ कोड कुन हुन्छ त भन्दाखेरि भवेल लेटर कुन चाहिँ छन् पहिले हेर्ने, आई ई होइन, एआइओयु, अरू त छैनन्। भनिसकेपछि 2 by 2 by 1 2 3 4 5 6 हुन्छ, 6 चाहिँ एन्सर हुन्छ। स्पष्टै छँदैछ, यसमा कुनै गाह्रो छैन है। अब अर्को अपोजिट लेटर। अपोजिट लेटर भनेको ठिक्क त्यसको चाहिँ अपोजिटमा आउने लेटर, हामीले रिभर्समा भने जस्तै है। रिभर्स चाहिँ यताको उता पो, अपोजिट भनेको चाहिँ जस्तो AZBY CX DW यो अनुसारले आउँछ है। मैले अघि सुरुमै लेखिसकेको छु। त्यसो हुँदाखेरि ए को पछाडि के छ, बीको पछाडि के छ, सीको पछाडि के छ, डीको पछाडि के छ भने जस्तै खालको चाहिँ अपोजिट लेटर सोध्ने गरेको छ कहिलेकाहीँ। अब त्यो अपोजिट लेटरको चाहिँ कसरी चाहिँ सोल्युसन गर्ने भन्ने कुरो मैले यहाँ अपोजिट, जस्तो FLOWER, FLOWER flower बराबर के लेखेको छ भन्दाखेरि UOLDVI लेखिन्छ भने TERMINALलाई के लेखिन्छ बराबर वाट भए टर्मिनललाई के लेखिन्छ भनेर दियो। हेर्नुहोस् है, यसमा के छ भने फ्लावरलाई चाहिँ यति लेखिन्छ भने टर्मिनललाई के लेखिन्छ। यो हामीले कुन केस पढ्दैछौँ, अपोजिट लेटर कोड पढ्दैछौँ हामी। अब अपोजिट लेटर कोड ठ्याक्कै पत्ता लगाउनका लागि AZBY CX होइन DW अनि इको पछाडि भी यसरी जान्नुपर्छ र मात्र यो ठ्याक्क आइन्छ। यो चाहिँ AZBY CX DW भन्ने चाहिँ जानेको छैन भने निकै गाह्रो हुन्छ। अब जानेकै छैन भने के गर्ने? अब फास्ट गर्नुपर्ने हो त्यसको लागि, हैन? ABCDEFGH यसरी लेख्ने, IJKLM लेख्ने, एमसम्म पुर्याउने। अब यसै गरी फेरि NOPQRSTUVWXYZ यसो गर्ने, ती क्वेसनकै छेउमा यति गर्ने। अब यसको कोड जानिएन भने त यो लेख्नु पर्यो, नडराई नबिगारी लेख्ने। अब यति लेखेपछि ठ्याक्कै यो क्वेसन सोल्युसनहरू गर्न सकियो। अब यो ए को पछाडि के छ, बीको पछाडि के छ, ए को पछाडि जेड हुन्छ त सबैलाई थाहा छ। अब बीको पछाडि, सीको पछाडि, आरको पछाडि, एमको पछाडि के छ भन्ने कुरो थाहा भएन भने अब एफएलओडब्लुआर, एफको पछाडि के लेखेको छ? यु छ। कहाँ छ एफको पछाडि यु? एफको पछाडि यु। आईको पछाडि के लेखेको छ? जिएचआई। आईको पछाडि के लेखेको छ? आईको पछाडि आर लेखेको छ, आर लेख्ने, यो आर रहेछ है, हैन? अब त्यस पछाडि ओको पछाडि के लेखेको छ? ओको पछाडि यहाँ कोड कहाँ छ? यल। यसै गरी एवं रीतले अब टीको पछाडि के आउँछ? कहाँ छ टी? बी। यस, टीको पछाडि जी। ईको पछाडि के आउँछ? भी आउँछ। आरको पछाडि के छ? आई छ। एमको पछाडि के छ? एन छ। आईको पछाडि के छ? आर छ। एनको पछाडि के छ? एम छ। ए को पछाडि के छ? जेड छ। एलको पछाडि के छ? ओ छ। एन्सर चाहिँ ए अनुसारले अपोजिट लेटरको, ए को पछाडि जेड, बीको पछाडि वाइ भने जस्तै अपोजिट लेटर। जस्तो अर्को एउटा पनि हेरौँ हामी। फोटो हेर्ने पहिले। ए गोको पछाडि टिपी छ भने यच होको बराबर वाट भनेर दिँदाखेरि छोटो हेर्ने क्या पहिले, लामा लामा नहेर्ने, हैन? अब यचको पछाडि के छ भन्दाखेरि ओको पछाडि बी, यहाँको पछाडि एस, एसपी छ, आइहाल्यो। बीलाई 2 3, जोरलाई चाहिँ 2 3ले बढाएको छ है। जस्तो बिजोर सङ्ख्या 2लाई चाहिँ सिडी 2ले बढाइयो, जोरलाई चाहिँ 3ले बढाइयो है। यसको रुल के छ भने प्लस 2, बिजोरलाई चाहिँ प्लस 3 गरेको छ। यो अनुसार आयो भने अलिकति झुकिने सम्भावना हुन्छ। जस्तो यल भनेको कति हो त? 12 हो नि त, यसलाई चाहिँ 2 एल एमएन। ए भनेको कति हो? 1 भयो, यसलाई चाहिँ 3ले बढाउनु पर्यो, डी भयो, डी भनेको 4 भयो, इएफ होइन 2ले बढायो, ई भनेको 5 3ले बढायो, आर भनेको 18 2ले बढायो। यो अनुसारको चाहिँ जोरलाई प्लस 2, बिजोरलाई प्लस 3 गरेर चाहिँ यसको एन्सर निकालिएको हुन्छ। एडिसन सब्ट्र्याक्सन यो अनुसारले। अब अर्को छ same letter test same value. यसमा चाहिँ के छ भने पहिलोको अक्षरलाई जेले कोड गरिएको छ उत्तरको अक्षरलाई पनि त्यसैले कोड गर्ने भन्ने छ क्या, हैन। जस्तो यी अक्षरहरू, हैन, यी अक्षरहरू यहाँ छन्, यहाँ र यहाँबाट झिकिएका अक्षरहरू छन्, हैन, यहाँबाट झिकिएका अक्षरहरू छन्। यिनलाई यहाँ कुनले कोड गरिएको छ त्यसैले कोड गर्ने भन्ने same letter test same value हो यसको। अब यस्तो खालको आयो भने चाहिँ अलिकति ठ्याक्कै पत्ता लगाउन गाह्रो हुन्छ, तर यहाँ जेले कोड गरिएको छ यसलाई पनि त्यहीले कोड गर्ने, हैन। जस्तो यक्सलाई केले कोड गरिएको छ, यक्स कहाँ छ भन्दाखेरि यक्स चाहिँ यहाँ छ, यहाँ छ है। यक्सलाई चाहिँ केले कोड गरिएको रहेछ, आरले कोड गरिएको रहेछ है। यक्सलाई चाहिँ आरले कोड गरिएको छ। अब अर्को के छ, आरलाई केले कोड गरिएको छ, यक्सले कोड गरिएको छ, हैन, यक्सले कोड गरिएको छ। अब त्यस पछाडि एलाई केले कोड गरिएको छ, जेडले कोड गरिएको छ। वाइलाई केले कोड गरिएको छ, वाइ कहाँ छ, वाइ ठ्याक्क हेर्दाखेरि यहाँ छ वाइ, 1 2 3, यता पनि 3, केले कोड गरिएको छ। यसलाई चाहिँ same letter text same value. यहाँ माथि छन् यी अक्षरहरू, यहीँ माथिभित्र हुन्छन्, यिनलाई यता केले कोड गरिएको छ त यता यसलाई केले कोड गरिएको छ, तलतिर त्यसैको कोडबाट छान्ने हो। यसलाई कहीँ खोज्न जानु पर्दैन, अक्षर यहीँ हुन्छन्, यहीँबाट चाहिँ यसको कोड पत्ता लगाउने भनेको same letter text same value है। अब अर्को कमन सेन्स, कमन सेन्स टेक्निकहरू पत्ता लगाउने, कमन सेन्स लाउने क्या, दिमाग खियाउने। यसको चाहिँ रेसियो ठ्याक्कै हुँदैन, आइक्यू गरिराखेका बेला ठ्याक्क कमन सेन्स पत्ता लगाउन सक्छ सक्दैन यसले भनेर चाहिँ प्रश्न सोध्ने गरिन्छ कहिलेकाहीँ। जस्तै यसमा कस्तो सोधिदिएको छ भने, सोध्छ भने सरी डिओजी डग बराबर चाहिँ कतिवटा हुन्छ, के हुन्छ भन्दाखेरि 4 र 2 42, हैन। डग बराबर 42 भए मेन बराबर कति हुन्छ क्या, वाट भनेर सोध है। अब अप्सनमा दियो 30, 32, 40, 50। ल हेर्नुहोस् ABCD है, यो मैले लेखिनँ, एबिसी अप्सनमा यसरी दियो। डग बराबर 42 भए मेन बराबर कति हुन्छ, के हो। अब यसको कोडिङ डिकोडिङ हो, झलक्क हेर्दा त कोड दिएको छ, यहाँ लेटर कोड छ, अङ्क छ, यहाँ पनि लेटर कोड छ, अङ्क पत्ता लगाउनु पर्ने, कसरी पत्ता लगाउने त? अब झलक्क हेर्दा त यसको भ्यालु लेख्न थालिएला होइन, यसरी 4 होइन, ओ भनेको 15, जी भनेको 7 होइन, 11 र 15ले पनि 42 भएन। त्यसो हुँदाखेरि सुरुमा अलिकति दिमागलाई चाहिँ घुमाउँछ। तर यसमा के भनिएको छ कमन सेन्समा भने डगको दाँत चाहिँ कुकुरको 42वटा दाँत भयो, मान्छेको कतिवटा हुन्छ, 32वटा हुन्छ है। यो खालको कमन सेन्स पनि ठ्याक्क सोधियो भने सोधिन सक्छ, त्यो भएर यसलाई नझुकिने भनेर कमन सेन्स पनि राखेको है यहाँ। अब मेन बराबर 2 भए डग बराबर कति भनौँ भने मेनका खुट्टा 2वटा हुन्छन्, डगका 4वटा, यसै गरी कमन सेन्स लाउने हो। अब अर्को क्वेसन छ 2073 अफिसरलाई सोधिएको क्वेसनले के भन्छ भने FRIEND HUMJTK लेखिन्छ भने CANDEL के लेखिन्छ भनेको छ है। अब यो चाहिँ कुनबाट आएछ त भन्दा इन्क्रिज डिक्रिज बढ्ने घट्नेबाट आइरहेछ। जस्तो अब यसलाई कसरी गर्ने त ढलक्क हेर्दा भन्दाखेरि पहिले FRIEND पहिले योबाट यो आएको पत्ता लगाउने, योबाट यो जुन रुलले आइरहेछ योबाट पनि एन्सरको रुल त्यसैले पत्ता लाग्छ, पहिले यसरी पत्ता लगाउने। अब यसमा के लेखेको छ त भन्दाखेरि एच छ, एच छ, दोस्रोमा यु छ, एम छ, जे छ, जे छ, टी छ, के छ, के हिसाबले आयो त भन्दाखेरि एफ जिएच, +2, R S T U +3, I J J K L M +4, E F G H I J +5, यो +6, यो +7। हेर्नुहोस् है, 2 3 4 5 6, एउटा फर्स्ट लेटरलाई 2 +2, सेकेन्ड लेटरलाई +3, फोर लेटरलाई +4, फाइभ लेटरलाई +5। अब यही रेसियोले यसरी आयो भन्ने पत्ता लागिसकेपछि हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब सिएनडिएललाई के गरिन्छ? +2 गर्ने सुरुमा, सी डिई हो, एलाई 3 भयो, डी। अब यसलाई चाहिँ के गर्नु पर्यो भने यसलाई +1 गर्ने, यसलाई +2 गर्ने, यसलाई +3 गर्ने, यसलाई +4 गर्ने है। यसलाई चाहिँ डी। यसको एन्सर चाहिँ यसरी हुन्छ, +1 +2 +3 +4 +5 +6 यसरी गर्दै जाने। यो अनुसारको एन्सर चाहिँ यो हुन्छ। अर्को क्वेसन आयो 2074 अफिसरमा सोधेको क्वेसन, DIAMOND लाई चाहिँ VQYMKLV भए FEMALE फिमेललाई केले कोड गरिन्छ भनेको छ है। डी भनेको कति हो? 4 भयो। भी भनेको कति हो? 22 भयो। 22 4 26। यसमा र योको टोटल नम्बर चाहिँ 26 पुर्याएको छ। अहिले हामीले सम 27 भनेर पढाएका थियौँ नि, यहाँ चाहिँ सम 26 क्या, सम 26। हेर्नुहोस् है, अघि हामीले एउटा केसमा चाहिँ के पढाएका थियौँ भने सम 27 भनेर चाहिँ दुईटा चाहिँ अक्षर जोड्दाखेरि चाहिँ दुईटाको भ्यालु जोड्दाखेरि चाहिँ 27 हुने बनाएको थियौँ भने यहाँ चाहिँ अफिसरमा सोधेछ सम चाहिँ 27 26 हुने सोधेछ। अब डीको भ्यालु 22 हुन्छ, आईको भ्यालु क्यू हुन्छ भने जस्तै भनेपछि फिमेलको भ्यालु के हुन्छ? यो टोटल जोड्दा हो हैन। अब 21 र 5ले चाहिँ कति भयो त? 26 भयो, यु भयो, एम र एन 13ले 26 भयो, ए भनिसकेपछि वाइ भयो, 25 र 1ले 26 भयो हैन। अब यो एन भयो, एन र एलले 26 भयो, अब ई भनेको 5 हो, युले 26 हो। एन्सर चाहिँ यसरी आउँछ, टोटल चाहिँ 26 पुग्ने। यसरी चाहिँ क्वेसन। यो 4 भयो, यो 22, 22 र 4ले 26 है, यो पनि 4 भयो, यो पनि 22 हो, 22 र 4ले 26। यसै गरी यो एन भनेको 14 भयो हैन, यो भनेको 12 भयो, 12 र 14ले 26। त्यसै गरी टी या भनेको कति भयो? 6 भयो, टी भनेको कति हो? 20 भयो, 26। यो भनेको 5 भयो, यो भनेको 21 भयो, 26, यो भनेको 13 भयो, यो भनेको 14 भयो, 26, यो भनेको 1 भयो, यो भनेको 25 भयो, 26, सम 26। अब आयो 2078 अफिसरलाई एउटा क्वेसन सोधेको छ है। अब यो चाहिँ कसरी सोधेको छ भने, कसरी सोधिएको रहेछ भने पीलाई चाहिँ PROTECT यो कोड गरिन्छ भने ANTIDOT कुन कोड गरिन्छ भनेर सोधो। अब यो PRODECT यो कसरी आएको छ, यसबाट एन्सर पनि त्यसै गरी आउँछ भन्ने हामीले मेथड, यसको मेथड भनेकै यही हो। योबाट यो जसरी आयो यसबाट पनि एन्सर त्यसै गरी आउँछ भनेर पत्ता लगाउनु पर्ने छ। अब योबाट यो कसरी आयो त भन्दाखेरि यो पी चाहिँ लास्टमा गइरहेछ, यो टी चाहिँ अगाडि आइरहेछ हो। अब यहाँ पछाडिका अक्षरहरूलाई चाहिँ कसरी +1 +1 +1 +1 गरिएको रहेछ। ल हेर्नुहोस् है, +1 +1 +1 +1। अब के रुल रहेछ भन्दाखेरि सुरुको अक्षर लास्टमा जाने, लास्टको अक्षर अगाडि आउने, बाँकी अक्षरहरू यथावत राखेर त्यसलाई +1 गरेर अगाडिको भ्यालु लेख्ने। जस्तो अब यो चाहिँ के हो त, ई अगाडि आउने रहेछ हैन, अनि अब त्यस पछाडि ए पछाडि जाने रहेछ। अब बिचका अक्षरको चाहिँ +1 +1 गर्दै लेखेँ, एम एन पछाडि ओ हुने रहेछ, टी पछाडि ई हुने रहेछ, आई पछाडि जे हुने रहेछ, डी पछाडि ई हुने रहेछ, ओ पछाडि पी हुने रहेछ, टी पछाडि क्यू हुने रहेछ। यसको एन्सर यही हुने रहेछ। तसर्थ यो कसरी आयो भन्ने कुरो पत्ता लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ प्र्याक्टिस गर्दाखेरि मिस्टेक भए पनि केही छैन, फेरि सुधार गर्न सकिन्छ, तर परीक्षामा चाहिँ मिस्टेक गर्नु भएन। 70 साल अफिसरलाई एउटा क्वेसन सोधिएको रहेछ कोडिङ डिकोडिङबाट। If IQS is होइन code as LNV, then what will be then code for JRM? आइक्युएसलाई चाहिँ एलएनभीले कोड गरिन्छ भने जेआरएम बराबरलाई चाहिँ केले कोड गरिन्छ भन्ने क्वेसन सोध्यो। अप्सनमा एमओपी, पिओएम, एसओएन, डिओएन। हेर्नुहोस्, अब यो आइक्युएसलाई एलएनभी कसरी कोड गरियो त है, त्यो पहिले पत्ता लगाउनुपर्छ। अनि जेआरएमलाई त्यसै गरी कोड गरिएको छ। यो त इजी कुरा हो। 34 सेकेन्ड 54 सेकेन्डभित्र चाहिँ सोल्युसन गरिसक्नुपर्छ यो क्वेसन, बढीमा 45 देखि 54 सेकेन्ड होइन। त्यसो हुँदा यसलाई कसरी पत्ता लगाउने भन्दाखेरि त्यो त्यति समयमा मिलाउनका लागि, ठ्याक्क आइक्यू मिलाउनका लागि के गर्ने त भन्दा म्याक्सिमम् प्र्याक्टिस गर्ने। कोडिङ डिकोडिङलाई यसै गरी 10वटा भागमा क्याटेगोराइज गर्ने। लेटर कोडलाई हामी लेटर कोड पढिरहेका छौँ। अब word code, sentence code, other कोडहरू त आउनै बाँकी छन्। हामी यो क्लासमा चाहिँ लेटर कोड मात्रै पढिरहेका छौँ र लेटर कोडबाट आएका विगतमा सोधेका क्वेसनहरूको सोल्युसन गरिरहेका छौँ। एक दुईवटा कस्ता खालका क्वेसन आउँदै रहेछन् र हामीले गरेको 10वटा क्याटेगोरीभित्र म्याच गर्छ गर्दैन भनेर हामी गरिरहेका छौँ। यो क्वेसन कुनबाट आयो त भन्दा इन्क्रिज एन्ड डिक्रिज हामीले पढाएका थियौँ अघि। इन्क्रिज र डिक्रिजमा चाहिँ +1 -1 +3 -3 गरेको आएको थियो। यो इन्क्रिज र डिक्रिज क्याटेगोरीबाट आएको छ। यसमा के गरिएको छ भन्दाखेरि चाहिँ आइक्युएसलाई चाहिँ के गरेको छ, +3 -3 +3 -3 को रेसियोमा गरिएको छ है। जेकेएल है। अब यसलाई चाहिँ के हो त, क्यू एमएनओपी होइन, एम क्यू एनओपीक्यू है, -3। अब के छ अर्को, एसटियुभी होइन, एलएनभी होइन, ओपिक्यू आइजेकेएल तिनवटा, I plus three L भयो, N Q minus N three N भयो, ओपिक्यू है, यसमा प्लस थ्री भी भयो। यही रेसियोले जेआरएमको कोड के हो त भन्दाखेरि +3 -3 +3। अब यहाँ तलतिर कोड लेखिदिनुहोस्। जेमा +3 जेकेएलएम एम ओपिक्युआर एमएनओपी एमओपी मोब भन्ने एन्सर कहीँ छ भने यसको एन्सर त्यही हुन्छ। किन त भन्दाखेरि यसबाट +3 -3 +3 भएर यो आएको छ भने +3 -3 +3 गरेर एन्सर खोज्ने, यसको सोल्युसन यही हुन्छ।